होइन, सबैजनासँग टी सर्ट छ। साउनको महिना सबैले शिवको व्रत बसिराखेका छन्, कसैले शिव जस्तो कोही पाउन् भनेर व्रत बसिराखेका छन् भने पार्वतीहरू शिवको पक्षमा, शिवहरू पार्वतीको पक्षमा बसेको बेला ठ्याक्क साउन महिना कट्ने बित्तिकै लाग्ने फिल्म भनेको जय शम्भु हो। त्यही कारणले हामी जय शम्भु नारायणघाटमा छौँ आज। नारायणघाटका सम्पूर्ण दर्शकहरूलाई जय शम्भुको कुरा पुऱ्याउँ र कम्तीमा हाम्रो कुरा बुझेर सम्पूर्ण दर्शकहरू हलसम्म आउन् भनेर हामीले चाहिँ गरिरहेका छौँ। सबभन्दा म परिचयबाट सुरु गर्छु। फेरि पनि एकपल्ट जय शम्भु। म समीर बलामी, चलचित्र पत्रकार सङ्घ केन्द्रीय कार्यालयको सचिव, केन्द्रीय सचिव र चलचित्रमा पनि म छु, मिडिया कोअर्डिनेटरको रूपमा पनि छु र कास्टिङ डाइरेक्टरको रूपमा पनि छु। मसँग हुनुहुन्छ यता चलचित्रका निर्माता अरविन्द शाक्य, चलचित्रका नायक हुनुहुन्छ। अहिले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एक्सन किङ भनेर चिनिन्छ प्रायः उहाँलाई, अनुप विक्रम शाही।
Thank you very much.
यसै गरी मैले परिचय दिइराख्न अझ नपर्ला, हुनुहुन्छ अझ ब्युटिफुल नायिका हुनुहुन्छ, पछिल्लो समय एकपछि अर्को चलचित्रमा लगातार व्यस्त हुनुहुन्छ वर्षा शिवाकोटी। हामीसँग अर्को नयाँ कलाकार हुनुहुन्छ, यसै चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ करुणा पाण्डे। म धेरै कुरा तपाईँहरूलाई राख्न चाहन्न, उहाँहरूको कुरा थोरैमा सुन्छु, त्यसपछि तपाईँहरूको प्रश्न लिन्छु, जिज्ञासा मेटाउने कोसिस गर्छु। लगभग आधी घन्टाको कार्यक्रम हो, धेरै लामो छैन। चलचित्र जय शम्भु चाहिँ एक्सन लभ स्टोरी फिल्म हो। जय शम्भु चाहिँ पछिल्लो समय नेपाली चलचित्रमा फरक फरक जनराका फिल्महरू, सिनेमाहरू निर्माण हुने क्रममा चाहिँ एक्सन लभ स्टोरी अथवा लभ स्टोरी, सोसल ड्रामा अथवा सस्पेन्स थ्रिलर यो खालका मुभीहरू आइराखेको बेला यो एउटा एक्सन जनराको मुभी हो र सँगसँगै लभ स्टोरी फ्लेभरमा बनेको एक्सन जनराको मुभी हो। यसले चाहिँ नेपाली दर्शकहरू जो एक्सन चलचित्रहरू हेर्न मन पराउँछन्, पक्कै पनि नेपाली चलचित्र क्षेत्रको इतिहासमा जय शम्भुले एक्सन पार्टलाई चाहिँ केही अपडेट चाहिँ लिएर आएको छ। भन्नुको मतलब हामीले चलचित्र जय शम्भुमा जति किसिमका एक्सनहरूलाई भरिपूर्ण गरेका छौँ, सायद नेपाली चलचित्रहरूमा त्यो खालका एक्सनका पार्टहरू अहिलेसम्म देखिएका छैनन्। यो नै पहिलोपल्ट हुनसक्छ। त्यो कारणले एक्सन जनरामा चाहिँ यो फिल्म एक्सन मन पराउने, एक्सन पार्टलाई अझ मनोरञ्जनको खुराक बनाउन चाहने दर्शकहरूको लागि यो फिल्म विशेष हुनसक्छ। र अहिले मोफसलमा रहेका विभिन्न सहरहरूमा चलचित्रको बारेमा जानकारी गराउने क्रममा आज नारायणघाटमा पनि हामी सोही जानकारीको लागि उपस्थित भएका छौँ। अरू कुरा त्यही हो र अर्को कुरा के पनि छ भने नेपाली चलचित्र क्षेत्रमा अहिले एक्सन भनिएका दुई कलाकारहरू प्रशान्त ताम्राकार अहिले हामीसँग हुनुहुन्न, उहाँ क्याप्टेनको सुटिङको व्यस्तताका कारण काठमाडौँमा हुनुहुन्छ। प्रशान्त ताम्राकार भिलेनको रूपमा र अनुप विक्रम शाही हिरोको रूपमा, भनेको मतलब दुईजना कलाकार एकैपटक जोइन भएको पहिलो चलचित्र पनि हो। सायद उहाँहरू दुईजनाको स्क्रिन सेयर यो पहिलो चलचित्र पनि हो, उहाँले पनि भन्नुहुनेछ यो कुरा। मैले यो कारणले पनि के भने दुईजनाप्रति दर्शकको जति चाहना छ, जति इच्छाहरू छ, आशाहरू छ, पक्कै पनि यो चलचित्रले त्यो चाहिँ पुरा गर्ने जस्तो मलाई विश्वास लाग्छ। त्यसमाथि वर्षाको रोमान्स गीत छ होइन, वर्षाका आफ्नै पार्टहरू छ, अरू खुराकहरू छ चलचित्रमा। मैले यी कुराहरू जानकारी गराएँ। अब हामी चलचित्रको बारेमा थोरै थोरै जानकारी गराउनको लागि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि तपाईँहरूको प्रश्न के अरे उत्तर प्रतिक्रिया हामी लिनेछौँ। सबभन्दा पहिला म प्रड्युसरबाट।
सबैलाई जय शम्भु, सबैलाई धन्यवाद। जय शम्भु भन्ने फिल्म चाहिँ नि तपाईँको एक्सन लभ स्टोरी फिल्म हो। हामी यसलाई 60 दिन लगाएर फिल्म कम्प्लिट गरेका छौँ सुटिङको अवधिमा। तपाईँको 180 चाहिँ नि हाम्रो खर्च भइसकेको छ। अनि अब चाहिँ नि हामीले 2 जति पुग्ने हाम्रो आशा छ फिल्ममा। अब हामी चाहिँ पोखराबाट हामी सुरु गऱ्यौँ, पोखराबाट बुटोल, अनि आज नारायणघाट सकेसम्म भ्याएसम्म हामी हेटौँडा पनि जान्छौँ। अनि काठमाडौँ आज काठमाडौँ पुग्छौँ। भोलि चाहिँ हामी फेरि त्यहाँ बोलबमको, जय शम्भु बोलबमको एउटा कार्यक्रम छ, हामी त्यहाँ गर्छौँ। अहिले हामी सबै पब्लिसिटीको लागि हिँडिरहेका छौँ। हस् त, धन्यवाद।
सबैजनालाई फर्स्ट अफ अल त सरी भन्न चाहन्छु, अलिकति हामी लेट आइपुग्यो, लामो ट्राभल थियो, हिजो पनि ट्राभल गऱ्यो, आज पनि ट्राभल गऱ्यो र मलाई पनि हेल्थ वाइज पनि सन्चो पनि छैन, ज्वरो आएको छ, त्यही पनि म प्रमोसनमा चाहिँ हिँडिरहेको छु। अब भन्नुपर्दाखेरि समीर सरले लगभग मुभीको बारेमा सबै कुरा भनिदिनु भइसकेको छ, के हो कस्तो हो भनेर चाहिँ। अब हामी एउटा नयाँ चिज केही एक्सनमा पनि गरौँ न भनेर चाहिँ लागेको हो यो स्टोरीमा, यो मुभीमा, जय शम्भुमा। सो जहिले पास्ट 2-3 वर्षदेखि कमेडी जनरको मुभी चलिरहेछ, लभ स्टोरी चलिरहेछ र एक्सन धेरै कम आएको छ, नआएको भनेको होइन, धेरै कम आएको छ। र हामीले पनि एक्सन मन पराउने अडियन्सलाई चाहिँ किन चाहिँ हामी नयाँ मुभी नदिने त भनेर चाहिँ अलिकति भिन्न किसिमको, अब अहिलेसम्म जति पनि एक्सन छ राम्रै गर्नुभएको छ, त्योभन्दा अलिकति के डिफ्रेन्ट टेक्निकल वाइज र मेकिङ वाइजमा चाहिँ देख्न सक्नुहुन्छ। म अब खतरा स्टोरी छ र म भन्दै भन्दिनँ, अरू मुभीसँग कम्पेयर पनि गर्दिनँ। एउटा साधारण स्टोरी हो, जसमा एक्सन, लभ, ड्रामा, कमेडी सबै एउटा कम्प्लिट एउटा मसलादार फिल्म बनेको छ। मेरो विचारमा अडियन्सले मन पराइदिनुहुन्छ भनेर हृदयदेखि आशा गर्दछु र हजुरहरूको जहिले पनि सपोर्ट रहिरहोस्। हजुर बिना हामी यहाँ इन्कम्प्लिट हो। र thank you very much for your time, real respect, thank you very much and Jay Shambhu.
सर्वप्रथम नमस्कार सबैजनालाई अनि एकदमै धेरै धन्यवाद हामीलाई सपोर्ट गर्नको लागि। I think अहिलेको टाइममा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको मिडिया हो। त्यसपछि फिल्म रिलिज भइसकेपछि दर्शकको साथ सधैँभरि नै चाहि नै रहन्छ। त्यो साथ पुर्याउनको लागि चाहिँ दर्शक सामु पुर्याउनको लागि मिडियाको एकदमै ठुलो ठुलो हात हुन्छ र हजुरहरूले एकदमै सपोर्ट गरिदिनु भएको छ। हामी यही सपोर्ट खोज्नकै लागि आफ्नो भ्याली बाहिर आफ्नो प्रमोसनको कार्यक्रमहरू राखिरहेका छौँ। अब जस्तै उहाँले भनिसक्नुभयो पोखरा अनि बुटवल, अब चितवनमा पनि आएको छौँ। भदौ 1 गतेदेखि अब जयशम्भु लाग्दैछ। जयशम्भु साथसाथै अरू चलचित्रहरू पनि छन्, नेपाली चलचित्रहरू छन् दुई तिनवटा। सो सबै चलचित्रहरूलाई सपोर्ट गरौँ, किनभने एउटा चलचित्र अथवा दुईवटा चलचित्र अपग्रेड हुनु भनेको चलचित्र क्षेत्रलाई नै सबभन्दा राम्रो पार्ट हो। सो हामी एउटा फ्यामिली भएर काम गरिसकेपछि सबैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। यो साथको सधैँभरि अपेक्षा राखेको छौँ। त्यही नै हो। अब लगभग कुराहरू सबै आइसकेको छ। फेरि पनि हजुरहरूलाई एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु।
नमस्ते सबैलाई, जय सबै कुरा प्रसन्न अनु के दिदीले भनिसक्नुभयो। खासै त्यही हो, अब हजुरहरूले जे पनि हामी ढिला हुँदा नि हजुरहरूले वेट गरिदिनु भयो, खुसी लाग्यो। आगामी दिनहरूमा सपोर्टिङ गर्दै गर्नुहोला।
अब के क्वेसन सोध्नु छ भने सोध।
यति नै हो जानकारी। चलचित्र जय शम्भु चाहिँ भाद्र 1बाट अल नेपाल रिलिज हुँदैछ। काठमाडौँ पछिको चलचित्र क्षेत्रको लागि ठुलो मार्केटको रूपमा पोखरा, नारायणघाट रहेको छ र चलचित्रका कुरा दर्शकसम्म पुर्याउने र दर्शकलाई हलसम्म तान्ने भनेको मलाई लाग्छ मिडियाकै काम हो। पछिल्लो समय नारायणघाटमा रहेका मिडियाकर्मीहरू, विशेष गरी चलचित्र पत्रकारहरू पनि व्यावसायिकतामा गएको जस्तो मलाई लाग्छ, किनभने अहिले डिजिटल जमाना छ। त्यो कारणले हामी अब तपाईँहरूको प्रश्नको प्रतिक्रिया लिने गर्छौँ, त्यसपछि तपाईँहरूले इन्टरभ्यू गर्न सक्नुहुन्छ पछि छुट्टा छुट्टै रूपमा। मैले भन्न खोजेको कुरा के हो भने हामीले चलचित्र एक्सन जनरामा बनेको छ, 2 करोड लगानी भएको छ, चलचित्रमा केही नयाँपनहरू दिएको छ एक्सनमा भन्दै गर्दाखेरि चाहिँ दर्शकको अपेक्षाहरू कहिलेकाहीँ बढी हुने गर्छ। भन्नुको तात्पर्य 100 करोड 200 करोडमा भनेको साउथ मुभीहरू, इन्डियन मुभीहरूसँग टार्गेट गरेर कहिलेकाहीँ केही कुराहरू आउने गर्छ। यो कुरामा मैले भन्न खोजेको के मात्रै हो भने हाम्रो नेपालको सिनेमा मार्केट त्यति ठुलो बनेको छैन जहाँ 100 करोड 200 करोड खर्च गरेर नेपाली सिनेमा बनाउन सकियोस्। मलाई लाग्छ हामी 1-2 करोडमा बल्ल आएका छौँ। यो पनि नेपाली फिल्म इन्डस्ट्रीको लागि सबैभन्दा ठुलो लगानी हो र यो पनि सुरक्षित हुने र नहुने भन्ने आशंकाहरू नेपाली बजारले हामीलाई देखाइराखेको छ। त्यही कारणले मैले के भन्न चाहन्छु भने त्यो 200 करोडको सिनेमासँग यो 2 करोडको सिनेमा दाज्न त मिल्दैन, तर समग्र नेपाली चलचित्र क्षेत्रको एक्सन फिल्महरूमा यो फिल्मलाई उतार्ने हो भने एउटा अब्बल चलचित्र हुनसक्छ। विशेष गरी एक्सन चलचित्र मन पराउने भनेको काठमाडौँभन्दा बाहिरका दर्शकहरू, मफसलका दर्शकहरूले एक्सन मुभीहरू मन पराइरहेको अवस्था छ। त्यसमा पनि प्रशान्त ताम्राकार, अनुप विक्रम शाही, वर्षा शिवाकोटी एउटा स्टार कास्ट भएको चलचित्र भएको कारणले गर्दा मलाई लाग्छ मफसलका दर्शकहरूले यो चलचित्रबाट इन्जोय गर्नुहुनेछ, रुचाउनु हुनेछ जस्तो लाग्छ र एक्सनमा ती पार्टहरू पनि छ र त्यो कारणले यो खालको मिडिएसन, यो खालको पुलको काम चाहिँ तपाईँले गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो दर्शक समक्ष हाम्रो कुराहरू पुर्याउने काम चाहिँ हजुरहरूले गर्नुहुनेछ भन्ने विश्वास छ। अब तपाईँहरूसँग केही जिज्ञासा भए हाम्रो कलाकारहरूको लागि केही जिज्ञासाहरू भए प्लिज राख्न सक्नुहुन्छ।
चलचित्रको नाम जय शम्भु लगानी किन भाद्रमा फेरि चारवटा चलचित्र छ, त्यस्तै नेपाली हिन्दी त्यस्तै चलचित्र दुईवटा आउँदैछ। त्यो लगानी उठाउन त गाह्रो देखिन्छ।
यसको चाहिँ म उत्तर आफै कलाकारतिर नपरेको कारणले यो उत्तर मैले दिएँ। फिल्मको नाम जय शम्भु किन साउनमा लगाइएन, भाद्र 1 गते भन्ने कुरा छ। साउनमै जस्तो हो, ठ्याक्क साउनभरि शिवको व्रत एकातिर, मैले अघि पनि कुरा गरेँ, साउन महिना शिवको महिना भने जस्तै ठ्याक्क साउन कतिपछि लगाउनुको कारण चाहिँ साउनको अन्तिममा शुक्रबार छैन। नेपाली चलचित्र लाग्ने भनेको जहिले पनि शुक्रबार मात्रै हो। यसपालिको शुक्रबार भाद्र 1मा पऱ्यो, साउनको अन्तिममा परेन। त्यो कारणले हामीले भाद्र 1 गते रिलिज गर्दैछौँ। अब लगानीको हिसाबको कुरा चाहिँ अहिले प्रतिस्पर्धाको जमाना छ। नेपाली चलचित्र बनाउनको लागि करोड नाग्ने भइसकेको छ न्यूनतम रूपमा पनि। अलिक राम्रो बनाऊ भन्दाखेरि 2-3 करोड लागिहाल्छ। त्यो कारणले खर्च लागेको छ। अब अहिले मार्केट खोज्ने क्रम जारी छ। नेपालको मात्र मार्केट सम्भवतः रिकभर गर्छ कि भन्ने हामी आशामा छौँ।
तपाईँहरूले धेरै लगानी गर्नुभयो तर अरू तिनवटा नेपाली चलचित्र नजुलाउनु भयो भन्न खोजेको कि अरू बरु एक हप्ता दुई हप्ता अथवा एक महिना कुरेको भए त तपाईँले सिङ्गल पाउनुहुन्थ्यो होला नि त। अरू हिन्दी फिल्म पनि त्यसरी नै जुट्दैछ होइन, तिनवटा फिल्मको त यहीँ चितवनमै प्रेस मिट भइसकेको छ, त्यही भाद्र 1 गतेमै लाग्ने फिल्म त भनेपछि त्यो त गाह्रो देखिन्छ नि त।
यस्तो सबै तिनटै चलचित्र फरक फरक जनराको छ। मलाई लाग्छ नामै टिपेर भन्नुपर्दा ब्ल्याक भन्ने फिल्म पनि आउँदैछ, सायद ब्ल्याक भन्ने फिल्म आफै लभ स्टोरी प्याटर्नको होला, मिस्टर भर्जिन भन्ने एउटा सेक्स कमेडी डार्क कमेडीमा होला। यो चाहिँ एउटा फुल एक्सन जनरामा बनेको लभ स्टोरी एक्सन फिल्म हो। त्यो कारणले अब छुट्टा छुट्टै आउन सक्थ्यौँ, हामीले पनि कुरा उहाँहरूसँग गऱ्यौँ। अब के छ भने प्रतिस्पर्धाको समय छ, फिल्म एकैपटक आउनु र फरक फरक गरेर चलाउनुमा मलाई लाग्छ प्रत्येक हप्ता जुडिरहेको छ क्या, हरेक हप्ता। ल हामी 1 गते आएनौँ रे, हामी 1 गतेबाट 8 गते गयौँ, 8 गते पनि फिल्म छ। एक हप्ता अगाडि साउन 25मा आयौँ भने तपाईँलाई थाहा छ साउन 25मा पनि 3वटा फिल्म रिलिज भएकै हो। त्यो कारणले 2-3वटा फिल्म रिलिज भइरहेको अवस्था छ। जबसम्म यो चलचित्र नीति लागू भएर चलचित्र विकास बोर्डले एउटा सिस्टम ल्याइदिँदैन, निर्माता सङ्घले एउटा सिस्टम ल्याइदिँदैन, तबसम्म चलचित्रहरू जुडिरहन्छ। त्यसको शिकार हामी पनि हो। त्यो कारणले हामी पनि सर्न सकेनौँ। जुड्नै पर्छ भने हामी किन एकबाट सर्ने भन्ने पनि हो। त्यो कारणले चाहिँ यो चलचित्र जुडेको हो।
त्यो के कथा, कस्तो खालको कथावस्तुमा एक्सन प्रधान चलचित्र हो?
नामसँग म्याच हुन्छ जस्तो त्यो के लाग्यो?
हजुर,
नाम चाहिँ जय शम्भु छ तर एक्सन ओरिएन्टेड फिल्म हो भन्नुभयो नि।
जय शम्भु भन्ने दुईवटा पात्रको नाम हो मुभीमा।
ए पात्र
सो त्यसैले मुभीमा जय शम्भु भनेर चाहिँ लेखाएको हो। यो दुईवटा पात्रमा को सेरोफेरोमा स्टोरी घुमेको छ। सो दुईवटा पात्रको नाम चाहिँ एउटाको नाम जय, एउटाको नाम शम्भु। सो यो दुईवटाको नाम मिलाएर चाहिँ जय शम्भु भनेर फिल्ममा नाम चाहिँ राखेको छ।
जस्तो यो अनुपजीको के अघिल्लो पटक हामीले कुरा जस्तो एउटा फिल्ममा आउँछ भिलेनमा खेल्नुहुन्छ, अर्को फिल्ममा आउँछ हिरोमा, तपाईँ यस्तो अल्टरनेट भइरहेको छ कि किन यो त? तपाईँ आखिर के हो त दर्शकको लागि तपाईँ एउटा चाहिँ दमदार भिलेन हो कि एउटा दमदार नायक हो?
म एउटा कलाकार मात्रै हो।
कलाकारमा पनि त यस्तो हुन्छ नि
कलाकारमा मलाई एउटै क्यारेक्टर चाहिँ मलाई गर्नु मन लाग्दैन। म डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्नु मन लाग्छ। नयाँ नयाँ के खोजौँ, नयाँ नयाँ के गरौँ। अडियन्सलाई एउटै क्यारेक्टरमा मलाई देखिरह्यो भने अडियन्सलाई मोनोटोनस पनि हुन्छ। सो हामी कलाकारहरू भनेपछि एउटा त्यो छेपारो हुन्छ नि, छेपारोले कलर फेर्छ नि, किन एन्टरटेन गरिरहनु पऱ्यो नि त, नयाँ नयाँ चिजहरू ल्याइरहनु पऱ्यो। सो एउटै चिजमा चाहिँ मलाई चाहिँ स्टिक भएर चाहिँ बस्नु मन लाग्दैन। सो मलाई भिलेन आयो म भिलेन पनि गर्छु, क्यारेक्टर्स आयो म क्यारेक्टर पनि गर्छु। सो अब हिरो आयो भने हिरो पनि गर्छु। It depends कि मलाई स्टोरीले मेरो क्यारेक्टरलाई छुनु पऱ्यो। अब यो पछि फेरि म भिलेन पनि गर्छु होला।
भन्नु जस्तो एउटा हिरोमा पनि भिलेन हुन्छ त, एउटा हिरो भइसकेपछि जस्तो चल्ती चलन चल्ती छ नि, चलनको चल्ती अनुसार हिरो भइसकेपछि एउटा त्यो फिल्मभित्र एउटा हिरो पनि भिलेन हुने त्यो क्यारेक्टर त भिन्दै छ, तर तपाईँको भिन्दै भिलेनै पनि भएर खेल्नुहुन्छ फेरि के होइन, त्यो त अलिक फरक भयो नि त।
हजुर
एउटा हिरो बन्नु मान्छेले वा हिरो एउटा भिलेन त्यो त हेर्ने पनि एउटा दृष्टिकोण फरक हुन्छ नि। भिलेन भनेपछि एउटा रूपले हेर्ने यो त खतरा छ, हिरो भनेपछि यो यस्तो छ, दर्शकको हेर्ने भ्यू पोइन्ट पनि फरक हुन्छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँ अब यो के हो त तपाईँको मेन अब तपाईँलाई हिरै बनेर अब फिल्म खेल्ने इच्छा हो कि अथवा तपाईँ भिलेनमा चिनिने एउटा त हुन्छ नि त। तपाईँलाई पछि क्रिले एकदम सशक्त भिलेनको रूपमा पनि चिनायो तपाईँलाई होइन, त्यसले गर्दा तपाईँलाई उसबाट दर्शकले भिलेनको रूपमा खोज्दा खोज्दै तपाईँ कतै हिरोको रोलमा खेल्न खोजेको त होइन।
होइन, हजुर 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 होइन, अब अडियन्सले मन पराइरहेको छ र पहिला जस्तो अहिले जमाना छैन कि को हिरो को भिलेन भन्दाखेरि मुभीमा स्टोरी राम्रो हुनुपर्छ, एउटा क्यारेक्टर्सहरू हो जुन पहिला जस्तो हिरो भिलेन भन्दा पनि मोरओभर स्टोरीमा क्यारेक्टर कस्तो छ र क्यारेक्टरले कतिको लाइक महत्त्व भूमिका खेलेको छ। सो म चाहिँ त्यसमा चाहिँ अलिकति डिपेन्ड गर्छु। अब हेरौँ, अब यो मेरो first action love story movie हो जुन मैले पहिला मेरो पास्ट मुभीमा गरेको थिएन। अब यसलाई पनि त्यही भिलेनकै रूपमा मन पराइदिनुहुन्छ भनेर म चाहिँ आशा गरेको छु।
जे सम्भव अब let's see, it's एउटा मेरो लागि पनि एउटा एक्सपेरिमेन्ट मुभी हो। अब let's see, hope for the best. त्यो एउटा एक्जामिनेसन दिएर रिजल्टलाई कुरा जतिको भएको छ मलाई चाहिँ, किनभने क्रिममा पनि मलाई त्यत्तिकै डर थियो, त्योभन्दा अगाडि किङमा पनि मलाई त्यत्तिकै डर थियो, तर अडियन्सले मैले जति पनि काम गरेको, चाहे नेगेटिभ होस्, चाहे पोजिटिभ होस् या क्यारेक्टर वाइज हो, अडियन्सले चाहिँ मन पराइदिनु भएको छ। त्यसको लागि चाहिँ thank you very much.
र तपाईँलाई विशेष भिलेनको रूपमा मन परिरहेको छ, तपाईँको भिलेनको रूपमा हिरोको रूपमा केही समय एउटा फिल्म पनि आयो अनि तर त्यति चलेन सोचे जस्तो होइन, तर भिलेनको रूपमा आउँदाखेरि तपाईँको बढी चर्चा चल्ने गरेको भेटिन्छ नि त।
हजुर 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 अब जे सम्बलले त्यो पनि एक्सपेक्टेसन पनि राख्ला कि हिरोमा पनि। अब let's see, hope for the best.
अरू प्रश्न अरू केही छ?
जस्तो एउटा वर्षाजीलाई नै मेरो क्वेसन होइन, धेरै फिल्म खेल्नुभयो, राम्रै हुनुहुन्छ होइन, सम्भावनामा कहीँ हेर्नुहुन्छ, तर तपाईँको फिल्म त सोचे जस्तो चलेको छैन फिल्म होइन लिएर फेरि। अनि यो फिल्मबाट तपाईँको एक्सपेक्ट कति छ, के छ यो फिल्म अबबाट तपाईँको जुन त्यति ठुलो सफलता नपाउँदा तर पनि ब्याक टु ब्याक फिल्महरू आइरहेको छ, तपाईँ एउटा राम्री नायिका र सम्भावना बोकेको नायिकाको रूपमा हेरिएको पनि छ, तर फिल्म नचल्दा र अब यो फिल्मबाट आश चाहिँ के छ तपाईँको?
फिल्म त प्रत्येक चलचित्रबाट केही न केही आश हुन्छ होइन, किनभने अब काम एकदम आफूले मात्रै होइन सबै टिमले मेहनत गरेको हुन्छ। अब फिल्म चल्नु नचल्नुमा त हाम्रो हातै हुँदैन कि त्यसमा चाहिँ, किनभने हामीलाई एउटा क्यारेक्टर दिएको हुन्छ, स्टोरी मनपर्छ, हामीले त्यही अनुसारले त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस दिने हिसाबले काम गर्छौँ। अब त्यो चल्नु नचल्नु भनेको चाहिँ त्यो अब प्रोडक्सनको पार्टमा हुन्छ होइन, यस्तै प्रमोसनको पार्टमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब त्यो कुरामा चाहिँ अलिकति नजुरिरहेको हो अहिलेसम्म, तर काम मन पराइदिनु भएको छ, त्यही नै सबभन्दा ठुलो प्राप्ति हो जस्तो लाग्छ।
तर चाहिँ तपाईँलाई त्यो ठुलो ब्यानरहरूबाट अफर नआएर पनि त्यो सम्भावना नजुरेको हो कि?
होइन, म ब्यानर भन्ने कुरा किनभने कस्तो ब्यानर ठुलो सानो भन्ने नै हुँदैन जस्तो लाग्छ होइन, र अफर नआएको पनि होइन, अफर आइरहेको तर आफूलाई क्या चित्त बुझ्नु पऱ्यो नि त। ठुलो ब्यानर भन्दैमा जस्तो सानोतिनो क्यारेक्टर गरेर हिँड्ने अथवा त्यो त्यस्तो पनि छैन अहिलेसम्म, त्यस्तो गरेको छैन। र सानो ब्यानर होस् अथवा सानो टिम होस्, जस्तो सुकै होस्, काम चाहिँ मन पराइदिनु पऱ्यो र आफूले आफ्नो साइडबाट काम राम्रो गर्नु पऱ्यो, त्यो नै सबभन्दा ठुलो कुरा हो।
केही छ बाँकी?
छैन सक्यो।
छैन।
ओके, अब चलचित्रको बारेमा जानकारी पाइहाल्नुभयो, कलाकारको पनि जिज्ञासा हेर्नुभयो। जुना फिल्मसको ब्यानरमा बनेको चलचित्र हो। चलचित्रको डाइरेक्टर चाहिँ रूपेश तामाङ हुनुहुन्छ, प्रस्तुतकर्ता दिनेश साई, निर्मातामा अरविन्द साके।